Thank you, thank. अब अन्तिममा छौँ, जहाँसम्म 1500 पुगिसक्नु भएको छ, अहिले पनि पुगेन केटा। यसो प्लस एकाउन्ट दबाउनुहोस् र अदाले पनि फलो ब्याक दिनु होला, अनि अनावश्यक कुरा कसैले पनि नगर्नु होला भन्न चाहन्छु मेरा मित्र है।
हस्।
एउटा छोरी मान्छेको रेस्पेक्ट गरौँ। अब गिफ्टिङ गऱ्यो भन्दैमा इनबक्समा आएर बोल्ने, नम्बर माग्ने दुनियाँ त्यस्तो नगर्नु होला। कसैले विद्याको कसम खान पाउन, विद्या मेरियो भन्थ्यो के विचारमा, त्यस्तै भयो। ल गाइज प्लिज है साथीहरू, यसो अलिकति प्लस आइकन दबाएर फलो गर्नु होला। ट्राई गर्छौ त अनि त्यसमा आफै लाइभ खोलेर।
त्यही ट्राई गर्नु पर्ला है।
कसो आशिका पनि के गर्ने,
खै दाइ, मलाई त थाहा भएन।
हुन्छ, तपाईँलाई नि यसो भोक सोक लागेको होला नि त, अनि के गर्ने भन्नु नि त?
भोक त लाग्यो तर शोक चाहिँ लागेन र। आज त हर्षको दिन, कहाँ शोक मनाउने र? यो खुसीको माहौलमा यति वर्ष यति महिनापछि बोल्न पाएको छ, मैले शोक मनाएर हुन्छ?
शोक नमनाउनु, यदि भोक लागेर वासरुम पनि आइरह होला, उठेर बिस्तरबाटै आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब के भन्नु त, माया छ माया।
ए त्यही त, धन्यवाद छ आफ्नो अमूल्यसँग बावजुद यसरी तपाईँले पनि तपाईँसँग यत्रो महिनामा बोल्न पाउँदा आफूले आफूलाई गर्वती फिल गर्छु। गोर्खाली मेरो भाइ welcome भाइ। ल म एकैछिन झुर्लो आएको, ल यसो गेस्टमा ट्राई गरौँ त है
गोर्खालीलाई पनि दिनु न एकछिन एकछिन, गोर्खालीले पनि कुरा थप्छ क्या उसले, उसलाई पनि।
भाइ। सानो फुल फाला त भाइ, राति गेममा ठुलो पर्दैन हौ। हाम्रो गोर्खाली भाइ पनि आएका छन्।
अब गोर्खालीले बोल्छ मजाले।
के छ मेरो गोर्खाली भाइ? Praise the Lord.
दृश्य के देख्नु परेको?
बिहान बिहान के देख्नु परेको भाइ?
म त्यही भनेको हो, आज हिउँ पर्न आँटेको के हो यहाँ?
खै पश्चिमतिर घाम उदा भन्छन् के अरे,
रातिको त 1 बजेर मात्र देखेको।
गोर्खाली यहाँ सुन न गोर्खाली,
त्यसले त पश्चिमतिर फर्केर बसेको।
हजुर,
मलाई चाहिँ यहाँ लोकन्ती राख्नु भएको छ।
त्यही भनेको म पनि यहाँ जोरी कोट लगाएर आउँ आउँ जस्तो लाग्न थाल्यो आउनु बित्तिकै।
यस्तो कुरा भाइ गोर्खाली भाइ, वास्तविक कुरा यो हो कि
हजुर दाइ। हजुर।
हाम्रो अदाजीको रियल आइडीमा चाहिँ समस्या आएछ, गिफ्टिङ सेसन भएछ कि, अनि त्यही भएर एक समय यस्तो पनि थियो कि मेरा पनि कस कहाँ गेस्ट कहाँ गएर मैले पनि 1000 पुरा भन्नुभएको थियो कि मलाई चाहिँ।
ए ए
अनि त्यो बेला चाहिँ टुक्लुक्क अदाले आफ्नो गेस्टमा लिएर मलाई 1000 पुराको अझै पनि भुलेको छैन मैले। त्यही भएर यसलाई पालोको पैँचो भने जस्तै it's my turn के, it's my turn to helper. So it's a morning in the Nepal, it's going to be 11 o'clock right now, and now she is as a guest.
सही हो।
I am requesting my viewers to support her.
नेपालमा त पानीको त खतरा उयो भएको छ भनिरहेको त,
हजुर,
पानीको त खतरा नाला बगिरहेछ भनेर।
त्यही भएर उहाँलाई मैले यसो अलिकति 1000 पुरानो हेल्प गरेँ हो, त्यति हो, त्योभन्दा बढी नसोचौँ होला अहिले। Thank you mister दाइ।
मिस खड्का दाई thank you, ओजीजी thank you, गोर्खालीजी thank you.
म पनि ठ्याक्कै निस्किनु लागेको हो।
निस्किनै लाग्न आँट्नु भएको, कहाँ जान आँट्नु?
अँ भाइ, म बिस्तारैमै छु यार, हेर न यार, अब भर्खर उठेको, अब दोरी गाउँदा गर्दाखेरि 2 बज्छ यार, सुत्ने बेला 2 बज्छ, 3 4 5 6 7 8 9 कति यति घन्टा सुत्ने हो, टाउको घुमाउँछ। ए अब उठिरहेको छु, अब उठेपछि खानासाना खानु पऱ्यो, फेरि सुत्नु पऱ्यो।
कति राम्रो देखेको हाम्रो बाजेलाई।
यो मैले जति गरे पनि तारिफ गर्न छोडिदिने यार।
तलको दारी चाहिँ अलिक सेतो सेतो देखेँ, कालो बनाउने बेला भयो त।
होइन भाइ, यही ठिक छ यार, अब यो एउटा फेसन हो कि
दाढी फुलिरहेछ, अब उमेर भयो नि त, ऊ जति उमेर भए पनि छोड्दैन फेरि केटी जस्तो।
उमेर त हो, तर अलिक स्याहार्यो भने त झन् साह्रो दामी हो नि।
पिरतीको फुल फुल्या देख्दैन, तारिफ फुल्या देख्छ यार।
मान्छे सिङ्गल पुसो, मान्छे सिङ्गल पिस, मान्छे सिङ्गल पिस अनि के भन्नु गाह्रो छ।
को
अब को भन्नु नि हो, अब थोडी नै हामी भन्नु भने गाह्रो हुन्छ फेरि।
के को सिङ्गल पिस भाइ, श्रीमती बच्चा ट्रिपल भयो हामी त।
अब हामीलाई त दाइ तपाईँलाई हेरेको जसरी हामीलाई हेर्दैनन् फेरि, के गर्नु त? तपाईँलाई हेरेको जस्तो हामीलाई हेर्दैनन् अनि के गर्नु?
खै हजारौँ कोइन फाल्ने एउटाले, हजारौँ कोइन फाल्ने एउटाले, अनि हेर्ने चाहिँ अर्कालाई।
हुनेलाई दुवै हातमा, नहुनेलाई एउटा पनि छैन भने जस्तो पो।
भाइ अनि अदाजी, हाम्रो गोर्खा भाइलाई पनि कोही कोहीले हेरेको थियो कि बिचरा, उसले अर्कैतिर गयो यार
हजुर। मैले सुनेको थिएँ है, सुनेको थिएँ।
दाइ रबिन दाइ, अदाको साटामा कान्छी भन्दा मिल्दैन?
है।
आशिका सिस, म्यासेजमा त खालि कान्छी हो नि त लेख्ने, यहाँ भन्ने बेलामा के हो अदाले?
राइट राइट राइट। प्राइभेटमा चाहिँ लड्डु, बाहिर बाहिर चाहिँ अब है।
बाजे चप्पल ल्याउनु न, चप्पल त्यसले हुँदैन क्या,
भो हेर न अदा हिजो यस्तो लास्टै कमेडी भयो नि यार।
कुचो ल्याउनु क्या, कुचो कुचो।
ओइ अदा सुन न, हेर्न मैले जहिले पनि खाली खुट्टा गाडी चलाउँछु, सजिलो लाग्छ कि।
हजुर। उम्।
त्यस गामा चाहिँ खाली खुट्टा चलाउनु बानी पर्छ, खाली खुट्टा पोखरा बजारतिर गइदिएर यार बिना चप्पल।
तपाईँले?
अँ दिदी सासू म उहाँ गएर हेर्छु, कारमा हेर्छु, तेरा बाजी यता हेर्छु, चाहिनु छैन चप्पल त यार।
अँ।
ए बाबा झन् बजारमा भएको भए के हुन्थ्यो होला, मान्छेले मलाई के भन्थ्यो होला, ठिकठाक आयो यस्तो भएर यस्तो लाज मर्दा भएर। अन्त दिदी सासूलाई त्यही पोखरातिर बजारतिर बस्छन्, अनि गएर दिदी एउटा चप्पल ल्याइदिनु भनेर चप्पल ल्याएर त्यही चप्पल लाएर आएको हेर्न।
उम्। जुत्ता लगाएर चलाउनु पर्छ नि त गाडी, त्यस्तो राम्रो हो त।
होइन मलाई खाली खुट्टा सजिलो लाग्छ कि, जुत्ता खासी पानी परेको छैन, मलाई खाली खुट्टा ठ्याक्क ठ्याक्क जहिले पनि खाली खुट्टा ल्याएको चलाउने बेलामा त सिटको तल चप्पल लाग्छ, अनि चप्पलले खाली खुट्टा चलाउँछु कि म सजिलो लाग्छ।
उम्। बानी परेको छैन भन्ने होइन नि त, जे कुरालाई नि बानी पार्नु हो नि त।
चप्ली लाएरै कुदाउँदा पनि हुन्छ त अनि।
के रे भाइ
चप्लीसँगै कुदाउँदा पनि हुन्छ त, मजा हुन्छ त।
चप्पलसँग?
अँ, जुत्ताले भन्दा
चप्पल लगाएर नि
होइन भाइ तिमी जस्तो अनुभव छैन, बल्ल त 3 महिना भयो नि भाइ यार, 2-3 महिना भयो
अलिक सजिलो पनि हुन्छ। It takes time दाइ, केही छैन।
अब गर्ने हो। ए अदाको सेल्फी स्टिक पनि भाँचेर यस्तो भयो।
सकेसम्म जुत्तै लगाएर चलाउने बानी गर्नु ल, खाली खुट्टा चप्पल भन्नु।
अँ त्यो एउटा ट्राफिक अनुसार त्यो नियम राम्रो पनि हो।
एक नम्बरले हो जुत्तै गर्नु।
कुन चाहिँले अब नाङ्गे कुदा भन्छ को हो यो?
के भयो त, आफ्नै गाडी हो, कालो सिसा हाल्नु, भोलि पर्सि नाङ्गे कुदाउला भनिदिनु न बाले।
गाडीलाई कि आफूलाई
ए आइमे फेरि ए you are going to cross the limit ल।
अनि होइन, अनि के देखिरह त, अनि कालो सिसा राखेपछि कसैले देख्दै देख्दैन नाङ्गे
होइन मेरो होइन मेरो गाडीको
नेपालमा त
कुदाएको।
सिसा कालो छैन,
तपाईँहरू के छ खबर?
आफ्नो गाडीमा जस्तै कालो बनाउनु पनि पाइन्छ होइन, कालो आफ्नो सिसा त जति कालो बनाउनु पनि पाइन्छ होइन।
अँ, त्यही त,
ए म भएको त जिरोमा पुऱ्याइदिन्थेँ साइड साइडको त।
थाहा न भाइ।
त्यही भने।
हाम्रोमा त यहाँ अहिले यहाँ मेरोमा कति 70%देखिको तल जानै पाउँदैन। अहिले मेरो गाडीको यो टोयोटा क्यामरीको मैले अहिले कति 30 मात्रै लगाएको छु। अस्ति भर्खर रिसेन्टली टिकट थापेको 200 रुपियाँको पुलिसकोबाट।
अब अस्तिबाट चाहिँ मैले है, यहाँ सुन्नु न दाइ, अस्ति मैले दुबईवाली राखिदिएको थिएँ नाम, आजदेखि मैले नाम चेन्ज गरेर उहाँको नाम कान्छी राखिदिएको छु। कसैले सोध्नु पर्यो केही भन्नु पर्यो भने कान्छीलाई बोलाउनु भन्नु है सबैजनाले।
यो पनि कुन दिनमा डिभोर्स गरेर छोड्छ यार।
डिभोर्स त हुँदैन है बाजे, जसरी भए पनि।
किन त दाइ डिभोर्स लोयर मै बनेर आउँछु नि त, डिभोर्स लोयर मै बनेर आउँछु नि त कालो कोट लगाएर।
त्यस्तो नभन्नु न दाइ,
त्यस्तो हुँदैन ओजिजी, डिभोर्स त हुँदै हुँदैन, मिलेरै बस्ने हो, डिभोर्स हुँदैन,
त्यस्तो गर्नुहुन्न, फ्याट त्यस्तो हुन्न हो कुनै बेला
जिस्केको।
तपाईँले मलाई खालि त्यस्तो नभन्नु है, मैले त्यस्तो भनेको छैन नि।
जिस्केको
अब दाइले मेरो बिहेमा कालो कोट लाउने भने चाहिँ म डिभोर्समा कालो कोट लगाइदिन्छु नि।
त्यस्तो हुँदैन।
के बिहार छ भाइ। अब मन परे मान्छे प्रत्येक भलकतिर गइदिएर,
जिस्केको। यहाँ दाइ छोड न, छ्या।
मन परे मान्छे तिमीलाई साइड लगाइदिएर। ओके इन this topic है, इन this topic let's go.
अहिले आऊ भन न, अदा कान्छी आऊ भन त आइदिन्छु। त्यही जहाँ पनि म त भाग्या मात्रै हो क्या त्यहाँबाट।
ओए अति नगर, त्यस्तो नगर, त्यस्तो गर्नुहुन्न,
अनि के त अनि?
अब यो कसले फर्युमा कुदाउँछ कन्टेन्ट बनाएर दाइ भाइरल हुने पर्यो।
Wow nice.
भोलिको छ न, म त दिउँसो भइहाल्यो।
झन् नामै चेन्ज हानेर फुली बनाएको छु आनन्दसँग,
अब भरे एकछिनतिर एक घन्टा यो लाइभ अफ हुने बित्तिकै फोरीमा हुन्छ।
त्यही भनेको।
त्यस्तो नगर साथीहरू। Thank you Vikramji. ल के छ यार, अब 10:45 पनि भयो, छुट्नुपर्छ होला यार। म त निन्द्रा नपुगेर के हो आँखाबाट आहा।
त्यसो दाइले छुट्ने भने म रातिको 1 बजे दाइ। ल गुड नाइट दाइ।
त्यहाँ रातिको 1 बजे
हजुर दाइ।
सुत्दिनौ क्या हो?
कहाँ दाइ बाहिर यसो सुटा तान्न आएको थिएँ।
रातभरि जाग्ने मान्छे त मान्छे होइन नि त भाइ।